लोकतन्त्र र संविधानका सच्चा रक्षक शेरबहादुर देउवा। संविधान जारी हुनु मात्रै ठूलो कुरा थिएन, यसको सफल कार्यान्वयन एउटा ठूलो चुनौती थियो। 2072को संविधानपछि देशमा अन्यलता थियो, तर 2074मा शेरबहादुर देउवाले प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि निर्वाचन हुनेमा देखिएका सबै संशयहरू हटे।
उहाँको पालामा अब आउने बित्तिकै अब चुनावहरू अहिले सम्पन्न भएका छन्। स्थानीय चुनावको दोस्रो फेज, अब यो तेस्रो पनि अब मधेसको 2 नम्बरको प्रदेशको पनि अब 8-10-15 दिनभित्रमा सम्पन्न हुन्छ। सबभन्दा ठुलो अहिले उपलब्धि त यति बेला यही हो।
देउवाकै दृढता र सबै पक्षलाई विश्वासमा लिने क्षमताका कारण संघ, प्रदेश र स्थानीय तीनै तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो।
प्रधानमन्त्रीमा शेरबहादुर देउवा आइसक्नु भएको थियो शपथ ग्रहण गरेर, त उहाँकै नेतृत्व भनौँ नि, सरकारको नेतृत्व लिनुभएको थियो र त्यसपछि 14को निर्वाचन, 2 गते सूचको निर्वाचन, प्रदेश प्रतिनिधि सभाको निर्वाचन, सबै निर्वाचन, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रसभाको निर्वाचन सबै त भयो उहाँको नेतृत्वमा, होइन?
यही निर्वाचनले नै नेपालमा संघीयतालाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्यायो।
त्यो त उहाँमा एउटा कुरा मैले पाएँ, very dedicated to the election. लोकतन्त्रलाई बचाउनु छ भने निर्वाचन हुनुपर्छ है यादव। मलाई उहाँले बधाई पनि दिनुभयो, पहिलो चरणको निर्वाचन सकेपछि, दोस्रो चरणको सकेपछि, प्रत्येक प्रदेश सभाको निर्वाचन सकेपछि, ल धन्यवाद छ तपाईँलाई, टेलिफोन गरेर उहाँले मलाई बधाई दिनुभयो, होइन? बधाईको पात्र त उहाँ पनि हुनुभयो, मैले पनि बधाई दिएँ। त्यसकारण के भने उहाँमा जुन एउटा प्रतिबद्धता मैले पाएको थिएँ निर्वाचनको प्रति, त्यो ज्यादै प्रशंसनीय छ, उत्साहजनक छ।
संविधानलाई कागजबाट जनताको घर दैलोसम्म पुर्याउने काम देउवाकै नेतृत्वमा सम्भव भयो।